नमस्कार सम्पूर्णलाई। र आज चाहिँ भने म फेरि जानुपर्ने त म अहिले बालासन जानुपर्ने हो, तर म घरबाट निक्लिसकेको छु। तर अहिले एउटा फोन आउँदैछ, सायद बालासन जानु आज पर्दैन होला, तल आउनु पर्दैन होला सायद। अहिले तपाईँ आउँदा चाहिँ माथि नै आउनु होला, हामी एउटा गार्डनको गाडीमा आउँछौँ, हामी माथि मार्गरेट डेकतिर भेट्नुपर्छ होला सायद, एकछिनमा कल गर्छु भनेर भन्नुभएको छ कि, त्यसले गर्दाखेरि म चाहिँ अब निक्लिसकेको छु घरबाट। र कहाँ जानुपर्ने अब सोनादा गएर थाहा हुन्छ, सायद हुनसक्छ बालासनै जानुपर्ने। बालासन मतलब मार्गरेट डेक के हो कसो, अब त्यहाँ गएर बाटोमा गएर फोन गर्नेछु। म चाहिँ अब घरबाट निक्लिसकेको छु साथीभाइ, के कसो हुनेछ हेर्दै गर्नु होला कहाँ जानेछु। ल अहिले चाहिँ यस्तो एकदमै अँध्यारो पो भयो त हौ, एकैछिनमा सडनली। अघिसम्म अलिअलि अँध्यारो थियो। यस्तै छ वेदर आजको अपडेट। यो चाहिँ अहिले भन्नुपर्दा रङ्बुल एरिया, कतिजनाले त चिन्नुभयो होला यो भिडियो हेरेर। ल अहिले अघिसम्म 16 डिग्री थियो, यो वेदर पनि यस्तो तपाईँको भन्नुपर्दाखेरि अहिले 15 डिग्री तपाईँले देख्न सक्नुहुन्छ, 15 degree Celsius Rangbul area. जोरबङ्गलासम्म अघि 16 थियो, अहिले झन् घटेर 15 भयो। हुनसक्छ एकछिनमा पानी पर्छ। यस्तै छ आजको अपडेट, हेर्दै गर्नुहोला। ल दर्शकबिन, गुराँसे डाँडामा त झन् अँध्यारो पो रहेछ त हौ, आमामा रङ्बुल गुराँसे डाँडातिर। ल साथीभाइ, अहिले चाहिँ भने म सोनादा आइसकेको छु। सोनादामा चाहिँ अलिक वेदर अलिक राम्रो रहेछ, मजाको वेदर रहेछ यहाँनिर। र सोनादाको बादमा त त्यस्तै होला सायद, यहाँ पर पर अलिअलि देख्दैछ। सोनादा रातोमाटी एरियामा चाहिँ वेदर मजाको रहेछ। ए यता बजारपट्टि चाहिँ अब यता फगी नै रहेछ, माथितिर चाहिँ पुरै तपाईँ देख्न सक्नुहुन्छ। यहाँनिर फेरि हड्डीको डक्टरमा चाहिँ आज अलिक भिड रहेछ फेरि, कसैले हात खुट्टाहरू मर्काइ पठायो होला, अलिक भिडभाड रहेछ। र खोङखोला, यो चाहिँ खोङखोला पनि कटियो। ल त दर्शकबिन, यहाँ त रात परेकै जस्तो भयो त, आमामा अँध्यारो न अँध्यारो भयो त फेरि एकैछिनमा। सोनादामा राम्रो थियो वेदर, र यता त फेरि यो मैला फ्याँक्ने ठाउँ, यो मैला फ्याँक्ने ठाउँदेखि यता त आमा पुरा अँध्यारो देख्दैछ। ल यो गाडीले चाहिँ सिधै आयो, र सेलेसन कलेजको रहेछ। ल साथीभाइ हो, यस्तो छ यहाँनिर यो गोराबारी र सोनादाको बिचको एकदमै सानो जग्गा। यहाँ जहिले पनि ट्राफिक जाम हुन्छ। यहाँ चाहिँ बाइक स्कुटीहरू एकदम तन्केर आउँदैछ। ल आमामा, रात परेको जस्तै भयो त हौ। ल दर्शकबिन, म चाहिँ हिजो यहाँनिर मार्गरेट सोफ यहाँबाट ओह्रालो गएको थिएँ र आज चाहिँ अर्को बाटो जाउँ भनेर चाहिँ मैले परबाट दिलारामबाट एउटा नयाँ बाटो खोलेको रहेछ, जुन चाहिँ बेल्टार जानेको लागि त्यो बाटो जाउँ भनेर हिजो नै त्यो बाटो जानेछु भनेर हिजो नै मैले तपाईँहरूलाई अर्को भिडियोमा ल्याइसकेको छु। भनेपछि आज म त्यतैबाट जानेछु, तर जानुभन्दा अगाडि एकपल्ट रिकन्फर्म गर्नुपर्नेछ मैले गेस्टलाई।
दिदीहरूलाई, उहाँहरू चाहिँ फरेनर्सहरू हुनुहुन्छ। उहाँहरू चाहिँ सायद आज यता माथि सायद भयो भने माथि मार्गरेट डेकबाटै पिकअप गर्नुपर्छ होला भनेर उहाँहरूले भन्नुभएको छ कि, त्यसले गर्दाखेरि हेर्दैछु। अब त्यहाँ पुगेर के हुनेछ कसो हुनेछ म कल गर्नेछु। र यदि उहाँहरू माथि नै आउनुहुन्छ भने चाहिँ म तपाईँहरूलाई कुनै नेक्स्ट टाइम त्यो भिडियो ल्याउँला। अहिले कन्फर्म त भइसकेको छैन के हुन्छ। यदि तलै जानुपर्ने हो भने चाहिँ त्यहाँसम्मको भिडियो ल्याएर नै आउनेछु। तर अहिले भन्नुपर्दाखेरि यहाँनिर यो जुन गोराबारीको तेर्सोको भिडियो चाहिँ आउँदैछ तपाईँहरूलाई। यसो वेदर आज एकदमै अँध्यारो वेदर छ यहाँनिर। हाम्रो यहाँ मनिदाको दोकान पनि कटियो, मान्छेहरू अलिक कम्ती नै रहेछ अहिले यहाँ भन्नुपर्दा। यो चाहिँ एक्ज्याक्ट भन्नुपर्दाखेरि गोराबारी 8 माइलमा छु म चाहिँ अहिले। तपाईँहरूलाई यसको बादमा चाहिँ सिधा ल्याएर आउनेछौँ दिलाराम फाटकबाट। दिलारामको जो गोराबारी त कटिसक्यौँ, दिलारामको चाहिँ त्यहाँनिर हेरौँ दिलारामबाट के हुनेछ कसो हुनेछ। यहाँ सिधै मार्गरेट डेकबाट पिकअप गर्नु हो भने चाहिँ म तपाईँहरूलाई मार्गरेट डेकसम्मको मात्रै भिडियो ल्याएर आउनेछु, हेर्दै गर्नुहोला। ल अब चाहिँ भने म खरसाङ डिभिजन आइसकेको छु र यहाँनिर हाम्रो विश्व भाइको दोकान यहाँनिर छ रेस्टुरेन्ट। सम्पूर्ण दर्शकवृन्दलाई आजको भिडियोमा चाहिँ भिडियो मार्फत म के भन्न चाहन्छु भने, मैले तपाईँहरूलाई हिजो भनेको थिएँ दिलारामदेखि नयाँ बाटो भएर बेल्टारबाट मार्गरेट ओफसम्मको भिडियो ल्याएर आउँछु तपाईँहरू सामु भनेर मैले भनेको थियो। यो आजको भिडियो मार्फत तपाईँलाई फेरि जानकारी दिन चाहन्छु कि म त्यो जग्गा चाहिँ जानु परेन, तपाईँहरूसँग नेक्स्ट टाइम अवश्य त्यो भिडियो ल्याएरै आउनेछु। यो दिलारामदेखि बेल्टारसम्मको भिडियो ल्याएरै आउनेछु। बेल्टारमा टुरिस्ट पोइन्टहरू के कसो रहेछ, वहाँनिर स्विमिङ पुलहरू एकदम मजाको देख्दै थियो हिजो त माथिबाट। आज फेरि आज एउटा भन्नुपर्दा तपाईँको पानी पनि पर्दैछ हल्का यहाँनिर, र दिन पनि आज एकदम वेदर पनि राम्रो छैन, त्यस कारणले गर्दाखेरि। र अर्को कुरा मेन कुरा भन्नुपर्दाखेरि मेरो गेस्टहरू चाहिँ सिधै दिलाराम यो के भन्छ जो टिपट छ एउटा रेस्टुरेन्ट छ, त्यहाँनिर नै भेट हुने भयो। हाम्रो फाइनल बात भइसकेछ र तपाईँहरूसँग आजको भिडियो ल्याउन सकिनँ, नेक्स्ट टाइम अवश्य लिएर आउनेछु। र त्यहाँ तलतिरबाट हेर्नुहुने मेरो दर्शकवृन्दहरूलाई पनि नेक्स्ट टाइम अवश्य आउनेछु, हेर्दै गर्नुहोला। आजको सबसे मेन भन्नुपर्दा त आजको वेदर राम्रो एकदम क्लियरै छैन। हिजो एकदमै दामी वेदर थियो, आजको वेदरै राम्रो छैन। त्यस कारणले गर्दाखेरि म चाहिँ जाँदैछु सिधा दिलाराम, त्यहाँसम्म मात्रै हुनेछ मेरो भिडियो। ल त दर्शकवृन्द यस्तै छ, एकदमै अन्धकार छ आज क्या, फगी लागेर पानी हल्का पानी पर्दैछ, त्यसले गर्दाखेरि अगाडिको एकदम भिडियो पनि क्लियर आएको छैन। हुन त हिजोको पनि अलिक त्यो घामको डाइरेक्सन उल्टा परेर त्यो कतिवटा र बाटो अलिक त्यस्तै रफ बाटोहरू भएको कारणले गर्दाखेरि कतिवटा भिडियोहरू क्लियर आएन रहेछ। तपाईँहरूसँगै नेक्स्ट टाइम फेरि राम्रो भिडियो लिएर आउने कोसिस गर्नेछु, हेर्दै गर्नुहोला। यस्तै छ, अब तपाईँहरूलाई जे छ त्यही नै लिएर आउँदैछु। र अहिले एक्ज्याक्ट भन्नुपर्दाखेरि म चाहिँ अब यहाँनिर यो बाटो सानो भएको ठाउँमा आइसकेको छु। यहाँनिर यस्तै छ, यहाँनिर बाटो बनिँदैछ, कलभर्ट बनिँदैछ, त्यसले गर्दाखेरि बाटो सिङ्गल छ। म चाहिँ अब मार्गरेट डेक पुग्नु आँटिसकेको छु। ल साथीभाइ, यहाँनिर आज मार्गरेट डेकमा गाडी सफा पनि भयो, किनभने गेस्टलाई पर्खिँदा पर्खिँदा यहाँनिर चडकचडिक भइहाल्यो। पानी एकदम सफा, माथि झर्नाको पानी सफा चडक्क भइहाल्यो त गाडी बास भइहाल्यो। वेदर राम्रो छैन फेरि र पनि भइहाल्यो उहाँहरूलाई पर्खिन्जेल चाहिँ।
पछि चाहिँ जानेछु। लौ त साथीभाइ, म चाहिँ आज यहीँनिर माथि नै बस्नु पर्यो, किनभने तल नजाने, उहाँहरू आउनु हुँदै रहेछ जिप्सीमा। र तलको पनि वेदर त्यति राम्रो छैन आज, अँध्यारो छ। यहाँनिर चाहिँ हल्का पानी पर्दैछ, त्यसले गर्दाखेरि म चाहिँ मार्गरेट डेकमा आइरहेको छु र मार्गरेट डेकमै यहाँ पर्खेर बस्नु भन्नुभएको छ। त्यसले गर्दाखेरि म यहाँनिर बस्ने र तल नजाने आज चाहिँ। र नेक्स्ट टाइम तपाईँहरूलाई अवश्य लिएर आउनेछु। र आजको भिजिबिलिटी पनि एकदम यस्तो छ, राम्रो छैन। त्यसले गर्दाखेरि बेल्टारसम्मको यो माथि यो जुन चाहिँ पारी छ नि, यो दिलारामबाट यो बाटो जाँदैछ जुन यहाँ पारी, यो चाहिँ बेल्टारसम्म। र म जानुपर्ने चाहिँ नेक्स्ट यो नेक्स्ट माउन्टेन्स, त्यो कालो कालो देख्दैछ नि, त्यहाँनिर जानुपर्ने थियो कि, तर त्यहाँसम्म जानु सकिनँ आज। सकिनँ मतलब परेन मलाई, सकिनँ भन्नु चाहिँ मिलेन। बाटो चाहिँ राम्रै छ अरे, तर आज जानु परेन। त्यस कारणले गर्दाखेरि म चाहिँ आज यहीँबाट फर्किने र तपाईँहरू समक्ष आजको भिडियो मेरो यहीँसम्म नै रहनेछ। नेक्स्ट टाइम अवश्य लिएर आउनेछु त्यो एरियाको पनि, हेर्दै गर्नुहोला। म चाहिँ अहिले यो कन्स्ट्रक्सन NH 110 को कन्स्ट्रक्सन हुँदै गरेको ठाउँमा चाहिँ छु अहिले। यो चाहिँ भन्नुपर्दा चाहिँ यहाँनिर यो पछाडि चाहिँ यहाँनिर चाहिँ मार्गरेट डेक छ। त्यसले गर्दाखेरि यो रुखहरूको उतापट्टि चाहिँ म अहिले यो जग्गामा बसिरहेको छु, उहाँहरूलाई पर्खिरहेको छु। उहाँहरू आउनुहुँदैछ अरे, आइपुग्नु आँट्यो उहाँहरू पनि। उहाँहरू चाहिँ तल रानीकोठी यहाँ पर छ, त्यो रानीकोठी भन्ने चाहिँ यहाँ पर छ, त्यहाँनिर आउनु भएको छ अरे, बस्दै गर्नु भन्नुभयो, ठिकै छ, ओके, हेर्दै गर्नुहोला। यस्तै छ आजको अपडेट। तपाईँहरूसँग बिदा लिन चाहन्छु आजको भिडियोबाट। ओके, बाई बाई, हेर्दै गर्नुहोला।